अनसनको लागि यहाँ तयारी भइरहेको छ।
जस्टिक मामला आउनुभएको पीडितहरू आज अलग तरिकाको विरोध प्रदर्शन गरिरहनु भएको छ।
हेर्नुहोस्, यसरी बिच सडकमा माइतीघर मण्डलामा यसरी मौन
यहाँ देख्न सक्नुहुन्छ, मौन विरोध कार्यक्रम सुरु गर्दै हुन्छ।
विरोध प्रदर्शन गर्नका लागि यहाँ दुईजना पीडितहरू यहाँ बसिरहनु भएको छ सडकको बिच ठाउँमा।
लट्ठी बालेर आमा बस्नु।
तपाईँहरूको यो मौन धरना चाहिँ के आजको दिनसम्म हो कि महिनौ दिनसम्म?
हाम्रो जहिलेसम्म हामी न्याय पाउँदैन तहिलेसम्म हो।
ए, मौन धरना भनेको थाहा छ के हो?
तपाईँलाई थाहा होला नि, तपाईँले क्वेसन सोध्दै हुनुहुन्छ। हामीलाई त हाम्रो न्याय चाहिएको हो, हामीलाई केही चाहिएको होइन।
नबोलिकन बस्ने।
अनि देख्नु भएको रहेछ त, यहाँ पढ्नु नि, त्यहाँ पढ्नु, अनि किन क्वेसन सोध्न आउनु भएको त?
एकछिन माइक बज्दैछ अब।
एकछिन एकछिन एकछिन, हामी भन्दैछौँ। हेलो।
आजदेखि माइतीघर मण्डलामा चाहिँ मौन धरनाको चाहिँ
यो अलिक अचम्मको तरिका आउला है दर्शक।
हेलो हेलो हेलो
सुरु भएको छ।
24 घन्टा धरनामा बसेका पीडितहरूको सामूहिक विरोध र मौन अनसन।
हेलो हेलो हेलो
माइतीघर मण्डलमा विभिन्न पीडाहरूको समस्या ल्याएर दिनौँ, हप्ता र महिनौदेखि हामी पीडितहरू बसेका छौँ, तर यो पीडाको आवाजलाई न त सरकार न त।
हेलो हेलो, हामीले हजुरलाई एकदमै अत्यन्त जरुरी जानकारी दिँदैछौँ है। केही समय पछाडि हामीले मौन अनसन सुरु गर्दैछौँ। यहाँ तपाईँहरूले आएर बुझ्न सक्नुहुनेछ हामीले किन मौन अनसन सुरु गरेका छौँ भनेर। यो एकदमै एकदमै लाज लाग्ने अवस्था भइसकेको छ यो माइतीघर मण्डलामा। यहाँ हप्तौँ होइन, दिनौँ होइन, यो महिनौँ बित्न थालिसक्यो यहाँ धरना दिइरहेको पीडितहरूको। तपाईँहरूको अगाडि यो ज्ञात नै छ, यो कुरा हजुरले बुझ्नु नै भएको छ है। हेलो, आउनुहोस् सबै, हाम्रो जुन 24 घन्टा धरनामा बसिरहनु भएको छ हाम्रो आमा बहिनी, आमा दिदी बहिनी दाई र सँगसँगै तपाईँहरूलाई साँच्चीकै लाग्छ हामीले आफ्नो मात्र माग हेर्ने होइन है, हाम्रो आफ्नो मात्र माग सुनवाई भयो अब त हामी न्याय पाइहाल्यौँ भनेर नसोचिदिनुहोस्। किनभनेको माइतीघर मण्डलामा आएका हरेक पीडितहरूको आफ्नो समस्या छ। भोलि उहाँको समस्याभन्दा अगाडि मेरो समस्या सुल्झेला, तर मैले उहाँलाई यतिकै नजरअन्दाज गर्न सक्दिनँ, किन यो मानवताले दिँदैन। यस कारणले गर्दाखेरि म आफै पनि लाली बजार मुद्दा लिएर हिँड बसेको आज 17 दिन पुगिसक्यो, 24 घन्टा धरनामा बसेको। तर सरकारी तहबाट, सरकारको पक्षबाट, न्यायपालिकाको पक्षबाट कुनै पनि उपज राखेको छैन मेरो सन्दर्भमा भन्दा। र सँगसँगै तपाईँले अरूको सन्दर्भमा भन्नु भने मैनालीजीको केस छ, हाम्रा बुढा बुवा आमा 2 महिना 3 महिना जति हुन थालिसक्यो बस्नु भएको छ धरनामा, उहाँले पनि न्याय पाउनु भएको छैन। सँगसँगै हाम्रो दिदी हुनुहुन्छ, दिदीले पनि तपाईँको खुट्टाको केस छ, हेर्नुहुन्छ तपाईँहरूले। स्वस्थ जीवन पाउनलाई, आफ्नो उपचार पाउनको लागि पनि उहाँले यत्रो 1 महिना 1.5 महिना 2 महिनाबाट स्ट्रगल गरिरहनु भएको छ। यो पनि एकदमै लाज लाग्ने विषय हो। एउटा स्वास्थ्य जीवन पाउनलाई एउटा कसैले तपाईँको एक्सिडेन्ट गरेको छ, अरे बाबा यसको सुरक्षित गरिदियो, व्यवस्थापन गरिदियो, उहाँले मागेको 10वटा तपाईँको मागहरूमा पनि 2टा माग 5वटा माग कसरी पुरा गर्न सकिन्छ? र सरकारको लागि त जनता सर्वहार्य हो नि त, जनतालाई सन्तुष्ट कसरी पार्न सकिन्छ भनेर सोचेको छैन। उहाँको अवस्था देख्दा पनि हामीलाई विडम्बना लाग्छ। यसरी नै हामीले हेर्दै जाने हो भने तपाईँको चाहिँ शर्मिला साईजी हुनुहुन्छ, जसको बच्चा छ, बाल अधिकार हनन भइरहेको छ, तपाईँले आफैले देख्नुहुन्छ। सँगसँगै यहाँ धेरै केसहरू छ जेन्जीहरूको, जुन जेन्जीले आज नयाँ सरकार बनायो तिनै जेन्जीहरूलाई चाहिँ जेलबाट निकाल्न आज हामीले धरना दिनु परेको छ। तर यत्रो महिनौ दिन बित्दा नयाँ सरकार बनेको यत्रो 2-3 महिना बित्दाखेरि पनि तपाईँको यो जेन्जी जेलमा बसेको जेन्जीहरू अहिलेसम्म न्याय पाएका छैनन्। जसले खुन बगाए, जसको भविष्य बिग्रिरहेको छ, उसको बारेमा सोच्ने सरकारलाई फुर्सदसम्म छैन। महाधिवेशन गर्ने फुर्सद छ है, खर्च गर्ने फुर्सद छ, तर यहाँ पीडितहरूले कसरी भोक भोकै बसिरहेछन् कि पानी खाछन् कि छैनन्, कति अस्वस्थ भइसके, कति मानसिक रोगी भइसके, कति शारीरिक रोगी भइसके भन्ने सोच्ने फुर्सद छैन यो सरकारलाई। त्यस कारणले गर्दा आज म मात्र पीडित होइन, यहाँ आउने सबैजना पीडित हुनुहुन्छ जो 24 घन्टा धरनामा बस्नुभएको छ। र सँगसँगै यहाँ 24 घन्टा धरनामा नबसेर यहाँ केही घन्टासम्मको लागि आफ्नो माग लिएर आउनु पनि भएको छ, ताकि सरकारको ध्यान आकर्षण होस्। यो होइन है कि 1 घन्टा बस्यो 2 घन्टा बस्यो उसको माग चाहिँ जाहिर छैन, या फिर 24 घण्टा बस्यो, उसको माग मात्र जाहिर छ। यो गलत धारणा कसै नलिने। सबैजनाले एकदमै एकदमै जेन्युन मुद्दाहरू लिएर उभिनु भएको छ। आज दलितकै विषयमा बोल्ने हो भने 4-5वटा मुद्दाहरू यही नै छन् जो सरकारले तुरन्त ध्यान आकर्षण गर्नुपर्छ। तर यहाँ यो कुरा भएको छैन। महिनौ दिन बित्दा पनि विडम्बनाको विषय हो। 24 घण्टा म पनि यहाँ अहिले धरना दिएको 17 दिन पुग्यो, तर 2.5 महिनाबाट म पनि माइतीघर मण्डला धाइरहेको छु। सरकार आवाज सुन्नुहोस्, न्यायपालिका निष्पक्ष कहिले हुने? हे सरकार, तिमी हाम्रो अभिभावक कहिले हुने? हे सरकार, 24 घण्टा यहाँ आफ्नो मानसिक तनाव, मानसिक रोगको बिरामी भएर बसिरहेका छन् यहाँ धरना बस्ने हाम्रा दिदीबहिनीहरू। अभिभावक बिनाको सन्तान कस्तो हुन्छ, त्यस्तै भएका छन् यहाँ माइतीघर मण्डलामा बस्ने पीडितहरू। उहाँहरू आक्रोशित हुनुहुन्छ। यही आक्रोशले गर्दाखेरि एकअर्कामा लडाइँ पनि भएको देख्नु भएको छ होला। आज बाहिरको मान्छे आएर जज गरिदिन्छ, नक्कली पीडित सक्कली पीडित भन्दै। आज तपाईँको बाहिरको मान्छे आएर जज गरिदिन्छ, फलानुको मुद्दा त यस्तो महत्त्व छ, फलानुको होइन मेरो हो। अरे बाबा, आज किन यस्तो भइरहेछ हेर्नुहोस् त। यो झगडा आज दुईटा महिला या दुईटा महिला पुरुष या फिर एउटा दुईटा पक्षको मात्र होइन। यदि सरकारले यो सबै चिजलाई हेर्नलाई ढिला गर्यो भने भोलि दुईटाको झगडा, भोलि तपाईँको पुरै देश सरकार र जनताको झगडामा परिवर्तन हुनेछ। यो जुन असन्तुष्टि, यो चिङ्गारी, जुन अन्यायको आवाज छ, यो आवाजलाई कमजोर नठान्नु सरकार। यदि यही पीडितहरू उठ्न थाल्यो भने र यही पीडितसँग यी नेपाली जनताहरू साथ भयो भने फेरि तिम्रो कुर्सी नहलेला भन्न सकिँदैन। 23 र 24 घटनालाई हामीले किन यति छिटो बिर्सिसक्यौँ? किन? खै हामीले कतिले हामीले हेरेका छौँ, एउटा होइन, दुईटा होइन, दसौँ दर्जनौँ यहाँ टेन्ट बढिरहेका छन्। किन? आज अन्धाहरूको हामी विषयमा हेर्छौँ होला, अन्धाजीहरू पनि आएर जसले आँखा देख्नुहुन्न उहाँहरूले आएर आफ्नो विरोध गर्दै हुनुहुन्छ। आँखा नदेखिने एउटा सांसद हुँदाहुँदै पनि, अन्धालाई लिडरसिप गरे सांसद हुँदाहुँदै पनि उहाँहरूले आफ्नो अधिकार माग्नलाई यहाँ धरना दिनुहुन्छ। आज मेरो विषयमा हेर्नु भने माननीय सीतावादी वादी समुदायको एउटा माननीय मन्त्री हुँदाहुँदै पनि वादी समुदायलाई न्याय दियोस् भनेर धरना पर्ने अवस्था छ। अरे यति मात्र होइन है, हामीले आफ्नो समुदाय र जातको मन्त्री मात्र नहेरौँ, र प्रधानमन्त्री भनेको त सम्पूर्ण नेपालीको अभिभावक होइन र? हामीलाई सरकारलाई विरोध गर्ने पनि सरकारकै सन्तान हुन् र सरकारलाई पक्ष लिने पनि सरकारकै सन्तान हुन्। खै सरकारले बुझेको के सधैँ सरकारलाई हाई हाई why why wow सरकार, वाउ सुदन गुरु, सुदन गुरुङ भनेको यति राम्रो न्याय दिने रोडमा आएर हामीले हाइलाइटिङ गरे मात्र त्यसले तपाईँको न्याय पाउने हो र? होइन नि। तर तपाईँले गल्ती निहाल्ने, तपाईँको यो गल्ती निहाल्ने जनता नै वास्तविक तपाईँको जनता हुन् के बाबा? तपाईँले त्यो गल्तीलाई, त्यो जनताको पीडालाई अहिले बुझ्नु भएन भने तपाईँको त्यो लाइफ स्प्यान होइन, तपाईँको जुन तपाईँको मन्त्रालयको स्प्यान छ त्यो पनि त्यो बस्ने समय अवधि, काम गर्ने अवधि पनि नघट्ला भन्न सकिँदैन है। किन 23 र 24 गतेको घटनालाई यति छिटै नबिर्सौँ। हामी धेरै पीडित भइसक्यौँ। तपाईँको चाहिँ मन्त्रालय अगाडि हिजै दिदी उहाँ गएर खुट्टावाला दिदी गएर धरना दिनुभयो, खै सुनवाई भएको? अब चाहिँ चुप्प होइन है, यो चुप्पलाई चिङ्गारी, सानो चिङ्गारी छ, यसलाई तपाईँको ज्वालामा, यसलाई त्यसमा तपाईँ अग्निमा, यसलाई त्यसमा विरोधको आवाजमा चाहिँ परिवर्तन हुने अवस्था नदियो सरकारले भन्दै आज हामीले कालो पट्टी बाँधेर हामीले विरोधको चाहिँ हामीले धरना दिइरहेका छौँ र मौन विरोध धरना, मौन आसन पनि गर्छौँ। मौन आसन गर्दा हामीले एउटा नियम पालना गरेका छौँ कि यो समयमा कुनै पनि पत्रकारले कुनै पनि टेन्टबाट कुनै पनि पीडितहरू सकेसम्म त्यो इन्टरभ्यू नलिदिनु होला। किन यहाँ हेऱ्यो भने साइन त सबैको छ, तर आफ्नो इच्छाले कतिले आएर दिनुहुन्छ साथ, कतिले नदिनु होला, त्यो व्यक्तिगत कुरा हो। तर यदि तपाईँहरूलाई यो मुद्दा, यो कुरा जायज लाग्छ भने आउनुहोस्। आज हामी 2 जना छौँ, 4 जना छौँ, 400, 4000 र यसै करोड बनेर अब हामी न्याय माग्नुपर्छ, न्याय माग्नुपर्छ। न्याय अब अति अति गर, अत्याचार नगर भन्ने अवस्था भइसकेको छ। यो कुरा होइन 6 वर्ष लाग्ला, 6 महिना लाग्ला, त्यसपछि हामी न्याय पाउला भन्ने अवस्था छैन। यहाँ हरेकको मुद्दा हेर्नुहोस्, यहाँ तत्काल तत्काल सरकारले कार्यान्वयन गर्नुपर्ने अवस्था छ, मुद्दाहरू छ। बच्चा जन्मेको 3 महिना भइसक्यो, उसले राम्रो अधिकार, बाल अधिकार, राम्रो राम्रो घरमा बस्ने एउटा अधिकार पाएको छैन। एउटा महिलालाई एक्सिडेन्ट हालेर खुट्टा बिग्रेको महिनौ वर्षौँ दिन हुन थालिसक्यो, उसले आफ्नो खुट्टामा उभिएर दिसा पिसाब गर्ने अवस्था छैन। त सरकार अन्धो छ। एउटा समुदायलाई लक्षित गरेर आत्मसम्मान, अस्तित्व।
उसको इतिहासलाई मोडेर बजारीकरण गरिएको छ। एउटा समुदाय हेर्नुहोस् है, इज्जत र आत्मसम्मान बिना कोही मान्छे जिउँदो हुन्छ? मैले 10वटा विषयमा डिग्री गरे पनि, म जति ज्ञानी भए पनि, यदि मैले आफ्नो समुदायको र आत्मसम्मानको र अस्तित्वको लागि लड्न सकिनँ भने म शिक्षित भए त, म विज्ञ भए त, म अभिभावक भए त? हो, यही विषयको मुद्दा लिएर पनि आज लाली बजारको मुद्दा लिएर आएको हो। तर पनि यस्तो संवेदनशील विषयलाई यो सरकारले सुनेको छैन। फिल्म लागेर फिल्म बन्द हुने अवस्थामा पनि भइसक्यो। फिल्मको समयावधि कति हुन्छ? तब थिएटरमा जति समय लाग्छ, थिएटरमा लाग्ने समय पनि लाग्न थालिसक्यो। अब भोलि युट्युबमा आउला, विभिन्न मिडियामा आउला। अब उनी इन्टरनेसनल लेभलमा उनले कमाइ गर्ने खाने भाँडो बनाउँदैछ, होइन? यति मात्र होइन, उनीहरूले त आज मुद्दा लागेको दुई दुई ठाउँमा सर्वोच्च र उच्च अदालतमा मुद्दा लागेको फिल्मलाई सम्म तपाईँको के गरिरहेछ? उसले पुरस्कार दिने, अवार्ड दिने तयारीमा छ यो समाज। त्यही भएर आज यो बर्बरता, यो अत्याचार आज वादी समुदायले मात्र होइन, लाली बजार फिल्मबाट भोलि तपाईँहरूको पनि हुनेवाला छ है। हो, यो चिज, यो अन्याय, दलितमाथि गएको अत्याचार, दलित मात्र भन्दिनँ म, एउटा स्वतन्त्र नागरिकमाथि गएको अत्याचारमाथि सबै विरोध गर्नुपर्छ। स्वतन्त्र व्यक्तिहरूमाथि भएको अत्याचारको विरोध गर्नुपर्छ। कति मुद्दा जायज होला, कति मुद्दा नाजायज होला, कति मागहरू पुरा होला, कति मागहरू पुरा नहोला, तर सरकार तिमी अभिभावक कहिले बन्ने, कहिले तिमीले हाम्रो मुद्दा हेर्ने, कहिले तिमी सच्चा रूपले जसरी वचन दिएर कुर्सीमा बसेका छौ त्यो वचनलाई पुरा गर्ने। र यो कालो धागो, यो कालो, यो तपाईँको रुमाल भनेको यो विद्रोहको सुरुवात हो र यो विद्रोहलाई अझै बढ्न नदिउँ भन्दै हामी चुनौती दिँदै आजबाट यो विरोध धरना सुरु गर्दैछौँ। धन्यवाद। र हामीले चाहिँ पीडितहरूले चाहिँ आफै मौन, जो जसलाई मौन अनसन गर्न इच्छुक छ तपाईँ आएर गर्नुहोला। लगभग हामीले आधा घन्टा 45 मिनट या फिर तपाईँको 1 घन्टासम्म हामीले मौन अनसन गर्नेछौँ। र यदि यहाँ माइक यहाँ रेडी नै छ, कसैलाई पनि आफ्नो मुद्दामा दिइरहनु भएको छ। आज एउटा दलितले 12 वर्ष पुग्दा पनि न्याय पाएको छैन, लास पुग्दा पनि न्याय पाएको छैन। त्यही भएर यदि तपाईँ पीडितहरूलाई यो माइकद्वारा आफ्नो कुरा राख्न चाहनुहुन्छ भने हजुरले राख्न सक्नुहुन्छ। यति भन्दै मैले आफ्नो मौन अनसन सुरु गर्दैछु। धन्यवाद।